हजुर।
केक काटिँदैछ अनि
अब एक्लै खाने हो।
त्यस्तो भनेर कहाँ पाइन्छ र?
हजुर।
केक काटिँदैछ अनि त्यस्तो भनेर कहाँ पाइन्छ र?
यो प्राङ्गणमा पक्कै पनि तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले आजको हाम्रो कार्यक्रम एकदमै हर्ष उल्लासमय हामीले आजको कार्यक्रमलाई बनाउने प्रयास रहनेछ र कार्यक्रम सफल बनाउनको लागि तपाईँहरूको अन्तिमसम्मको साथको अपेक्षा गर्छौँ हामी। र कार्यक्रमलाई म धेरै योभन्दा ढिलो बढाउन चाहन्न, किनभने हाम्रो कार्यक्रम अवधिभन्दा धेरै पछाडि धकेलिसकेको अध्यक्ष आदरणीय कालिदास भट्टराईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथि आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। हामीसँग उपस्थित हुनुहुन्छ कवि राजकुमार सुब्बाजीलाई आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वाउ, कसले अवार्ड दिँदै यार यो पड्काउनेमा चाहिँ यार। उता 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 उता। अर्जुन भाइलाई कटेर गेस्टलाई चाहिँ उयो गरौँ। अलिक नजिक नजिक राख्नु न भनेर पनि, टाढो भन्दा पनि योचोटि चाहिँ हामी अलिकति फिल्डमै गरौँ न भनेर पनि कार्यक्रम आयोजना गरेको छौँ। किनभने धेरै समय भयो हाम्रो गतिविधिहरू अगाडि नआएकोले।
राशि ठ्याक्कै ह्याक्लुङ। एक जोडी हिमाल घामपैले झुल्किने शिरबन्दी छ्याप्पै निधारमा छप्पनी ताल महलिने सायद यिनै हुन् लाग्थ्यो क्लियोपेट्रा। सौन्दर्यभरि सयर गर्दै टेकेर आँखाले बेसरी बेरिए सपना तिन फन्के सारी बनेर। कतिन्जेल हेर्छु झरनाको दृश्य खडेरी मनले, अह बरु खनेर कुलो।
खोइ जीवनको रेखा यता कता खोज्दै जाँदा गल्लीको छेउमा ढकमक्क फुलेको लोजीफुल केही भनिरहेको थियो। खोइ जीवनको रेखा यता कता खोज्दै जाँदा गल्लीको छेउमा ढकमक्क फुलेको लोजीफुल केही भनिरहेको थियो। काँडै काँडा माथि फुलेर मिठो मुस्कान सर्नु छ, आफू सुन्दर भएर आफ्नो सौन्दर्य बाँड्नु छ।
यावत प्रश्नहरू खडा भइरहेका छन्। अबको दिनमा चुलाचुली गाउँपालिकामा रहेको एकमात्र चुलाचुली रङ्गमञ्चले त्यसलाई परिवर्तन गरी हाम्रो चुलाचुली गाउँपालिकामा रहेका कलाकारहरूलाई हेर्ने दृष्टिकोण फराकिलो बनाओस्। मैले अगाडि पनि उद्घोष गरिसकेको छु, हाम्रो चुलाचुली गाउँ कार्यपालिकाका सदस्य हुनुहुन्छ, अर्थात् यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष हुनुहुन्छ। उहाँले हाम्रो कुरा लग्नुहुनेछ र एकचोटि मेरो चाहिँ विचार के छ भने एकचोटि उहाँको समन्वयकारी भूमिकामा चुलाचुली गाउँपालिका भरिका जति पनि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तित्वहरू छन्, लाग्ने साना उम्रिँदै गरेका कलाकार क्षेत्रमा म के गर्छु भनेर उम्रिँदै गरेका बिरुवाहरू छन्, ती बिरुवा र ठुला दिग्गज व्यक्तित्वहरूसँग राखेर चुलाचुली स्थानीय गाउँ सरकारसँग हामीहरूलाई एउटा अन्तर्क्रियात्मक छलफल गर्ने वातावरण मिलाइदिनु भयो भने त्यसबाट हाम्रो कुराहरू उहाँहरूलाई राख्ने थियौँ र उहाँहरूको कुराहरू हामी सुन्ने थियौँ र हामी।
पाइनौँ। यो हाम्रो ट्रेजेडीको कुरा हो र अब चाहिँ बिस्तारै अब हामी फर्किँदैछौँ भनेर चुलाचुलीले सुरुवात गरेको छ। यसरी कार्यक्रम अरू कुनै पनि थिएटरहरूले सुरु गरिसकेको छैनन्।
भित्रभित्र इन्टर्नल कार्यक्रमहरू, इन्टर्नल कामहरू मात्रै सुरु गरिरहेछन्। र अब चाहिँ चुलाचुली रङ्गमञ्चसहित अरू रङ्गमञ्चहरू पनि अब बाहिर निस्क्यो र समाज रूपान्तरणको लागि हामीले रङ्गमञ्चमा जे जे काम गरिरहेछौँ अब काम गर्नको लागि सुरु भयो भन्ने एउटा यो जनाउ घन्टी पनि हो। मलाई एकदमै धेरै खुसी लागेको छ। रङ्गमञ्चमा मैले यहीँनिर आएर धेरै कुराहरू सिक्दै बुझ्दै कतिवटा नाटकहरूमा आफू सहभागी हुँदै पनि त्यसरी यहाँसम्म मेरो एउटा यात्रा जोडिएको छ। कदम थिएटर पछाडिको मेरो दोस्रो घर चुलाचुली रङ्गमञ्च हो। यो दौरानमा आइरहँदाखेरि मलाई एउटा कुरा चाहिँ के सेयर गर्न मन लाग्यो भने आज बाहिर धेरै हामी रङ्गकर्मीहरूलाई, हामी कलाकारहरूलाई के भन्छन् भने, म पनि काठमाडौँबाट पहिले पहिले घर आउँदाखेरि अथवा बाहिर कहीँ चिनापर्ची गर्नु पर्यो भने चाहिँ चिनजान गर्नु पर्यो भने चाहिँ के भन्छन् भने, ए भाइ अनि पढाइ चाहिँ कति सकाउनु भयो, यति पढाइ सकाइयो, यस्तो गरियो, अनि काम चाहिँ के गर्नुहुन्छ? म नाटक गर्छु। ओहो, नाटक गर्नुहुन्छ, थिएटरमा हुनुहुन्छ, कुन थिएटरमा हो? यो थिएटरमा हो, यस्तो हो। ओहो लु नाटक गर्नु त साह्रै राम्रो है, मैले नि हेरेको थिएँ, मैले नि पहिले पहिले खेलेको थिएँ। अनि त्यो त यो मेरो एकजनाको मात्रै होइन। अनि फेरि उहाँहरू भन्नुहुन्छ त्यो त बुझेँ कि, तर नाटकले त जहिले पुग्दैन होला नि त, केही न केही काम त गर्नु पर्यो होला नि त भनेर भन्नुहुन्छ। अहिलेसम्म आम बुझाइ हाम्रो समाजमा अहिलेसम्म पनि नाटक रङ्गमञ्च चाहिँ एउटा पेसा हो, एउटा प्रोफेसन हो, मनोरञ्जनसहितको कलात्मक पेसा हो भन्ने दृष्टिकोण चाहिँ परिसकेको छैन। इभन हाम्रै घर परिवारमा पनि हामीले त्यो बनाउन सकेको छैनौँ। चुलाचुली रङ्गमञ्च मात्रै होइन, नेपालको अहिले सबै थिएटर हाउसहरू, थिएटरका ग्रुपहरू, नाटक घरहरू सबैजना रङ्गमञ्चको गतिविधि गरिरहनु भएको, रङ्गकर्म गरिरहनु भएको जति पनि सङ्घ संस्थाहरू छन्, यी सबैजनाको हाम्रो एउटा अहिलेको साझा समस्या भनेको के भएको छ भने हाम्रो नाटक चाहिँ एउटा मनोरञ्जनसहितको कलात्मक पेसा हो भनेर हामीले त्यहाँबाट फाइट गर्नु परेको छ। यहाँदेखि उता चुलाचुलीले पनि र अरू थिएटरहरूले पनि, कम्तीमा हामी कलाकारहरूले पनि, हामी रङ्गकर्मीहरूले पनि आनन्दले दिल खोलेर म नाटक गर्छु भनेर भन्न सकौँ। यो सबै कुराको लागि शुभकामना। र तपाईँहरू जो जसले नाटक हेर्नुहुन्छ तपाईँहरूले पनि गर्वका साथ म नाटक हेर्छु भनेर भनिदिनुहोस्। हाम्रो यो अनुरोध हामी सबैजनाको। यसको लागि चुलाचुली रङ्गमञ्चलाई फेरि पनि शुभकामना। हस्, धन्यवाद।
कलाकारिताको विषयमा बोल्न चाहन्छु। जस्तै अहिले हाम्रो सिजन भाइले एउटा राम्रो कुरा भनेर जानुभयो, के भन्दाखेरि पोस्ट मोडर्निजम डेमोक्रेटिक एज अथवा पूर्व आधुनिकवाददेखि हिजो एलिजाबेथन पिरियड ग्रिसको एथेन्स सभ्यतादेखि नै नाटकहरू सुरु भए। तर नाटक रङ्गमञ्चमा के त भन्दाखेरि जस्तै विश्वव्यापी क्रममा ग्रामीण सौन्दर्यको खोजी भन्ने एउटा उद्देश्य के हो त भन्दाखेरि अहिले हामीलाई जोकको रूपमा जस्तै नेपाली नाटकलाई अब हाम्रो आदरणीय एउटा राज्यको व्यवस्थापनमा पुगेका हाम्रो श्रद्धेय एउटा चाहिँ राज्यलाई सिस्टममा चलाउनु पर्छ भने कला, HRD, human resource development, जब मानव सूचाङ्क विकास भएन भने त्यो के हुन्छ भने भौतिक विकास मात्रै विकास भएन भन्छ क्या। त्यसले गर्दाखेरि जहिले पनि हामी के भन्छौँ भने हामी स्वभावैले हिजो म कलाकारिता हो भनिरहँदा पनि एउटा कलाकार कर्मी एउटा गरिरहँदाखेरि के त भन्दाखेरि यहाँ क्याटेगोराइज कलाकारको पनि विभिन्न पर्सपेक्टिभहरू छ, यसका एङ्गलहरू छ, हेर्ने दृष्टिकोण छ, यसका समकोणहरू, यसको सौन्दर्यता छ। त्यसले गर्दाखेरि हाम्रा राज्यको व्यवस्थापन हामीले गरिरहँदाखेरि, राज्यमा पुगिरहँदाखेरि कता कता हामीले कलाकार हौँ, कहिलेकाहीँ साहित्यकार हौँ, कहिलेकाहीँ कवि हौँ, कहिलेकाहीँ यसो लेखक हौँ, कहिलेकाहीँ म पत्रकार हौँ, कहिलेकाहीँ राजनीतिक कर्मी हौँ भन्दाखेरि मलाई हाम्रो देशमा एउटा नेपाली भएर बाँच्न त एउटा खुसी लाग्छ। कोभिड-19ले गर्दाखेरि अब अहिले सामाजिक दूरी र भौतिक दूरीहरू सोसियल डिस्टेन्सी होइन क्या, यसलाई फिजिकल डिस्टेन्सी अथवा चाहिँ भौतिक रूपले दूरी कायम गरौँ, सामाजिक दूरी कायम गरौँ भन्दाखेरि हाम्रो विचारहरूको चाहिँ दूरी कायम नजिक होस् भन्ने कुरा, एउटा एक अर्कामा सद्भाव र समभाव र एउटा हार्दिकता भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। यसले गर्दाखेरि कलाकर्मी, हामी साहित्यकार, रङ्गकर्मी, पत्रकार, यो कारहरू चाहिँ जहिले पनि हाम्रो नेपालमा बुझेको अघि भनौँ हाम्रो सिजन भाइले जस्तो कहिले पनि के त पेसा भने प्रोफेसनल बनाउन सकिएन। त्यसले गर्दाखेरि राजनीति किन भन्दाखेरि आजको राज्यलाई व्यवस्थापन गर्ने राजनीतिक हो, पोलिटिकल गर्ने मान्छेले। त्यसले गर्दाखेरि यो जति पनि विकास निर्माणका कुराहरूमा हामी भौतिक विकाससँगै सामाजिक विकाससँगै यो कलाकारिता भन्ने कुरा राज्यलाई व्यवस्थापन गर्ने है भन्ने कुरा आदरणीय मेरो अग्रज अब साइनोले भेरा नभने माननीयज्यू समक्ष केही कुरा राख्दै आफ्ना केही तितामिता कुराहरू कमी कमजोरी भयो भने मेरो समय सान्दर्भिक नभएकोले गर्दा नि आफ्नो कलाकारिता नै हो, म यही माध्यमबाट आएको हो, म चिनेकै यहाँ कलाकारिता हिजो थिएटर हिजो नाटक कसरी गरियो भन्ने कुरा हामीलाई थाहा छ, त्यो कुरा नभनौँ। यसमा भन्दै आफ्ना केही कुराहरू हार्दिक शुभकामना दिँदै हाम्रो थिएटरको हाम्रो अग्रज, हाम्रो जुन चाहिँ अब मानङ भाइ, हाम्रो हेमकुमार, हाम्रो भतिजीहरू, सम्पूर्ण चुलाचुली हाम्रो थिएटर युनिटलाई, हिजो म पनि यही युनिटको मान्छे हो, बाहिरको होइन, हामी चुलाचुलीकै हौँ। जहिले पनि हामी लोकल एक्ट गर, ग्लोबललाई सोच, thinking is the global, act is the own place, हाम्रै ठाउँको लागि एक्ट गरौँ, काम गरौँ भन्दै आफ्ना दुई चार शब्द राख्दै जय थिएटर, जय कलाकारी भन्दै आफ्नो बिदा हुन चाहन्छु।
म उमेश राई फुलन्देका आमाको छोटो दुईटा क्यारिकेचर गर्न गइरहेको छु।
कहाँ पुग्यो, म त छक्कै परी पचाउँदैछु हौ। ए तपाईँलाई नमस्कार, यता हेर्नु न, यता नमस्कार। दादा हुनुहुँदो रहेछ। म त खै अब खाजा पानी भएको छैन आफ्नो त। अनि पत्रकार ए क्यामेराम्यान पो रहेछ। Sorry, I'm so sorry, mistake भइगयो। नमस्कार सबैजनालाई, यहाँ अगाडि हुनुहुन्छ, मलाई धेरै खुसी लागेको छ कि तपाईँले नमस्कार कविता राम्रो भन्नुहुँदो रहेछ तपाईँले पनि। अनि यहाँ अघि राम्रो गीत पनि सुनेको थिएँ, तपाईँलाई पनि नमस्कार, सबैजना नमस्कार है फुलन्देको आमाको। अब भनौँ के भनौँ, आज बर्थडे रहेछ, बर्थडे पार्टीमा आइगयो। So I proud feel proud.
कतैभरि लै लै सबैजनाले ट्वाल्ल मात्र परेर हेर्छन् मलाई त। किन होला यो? मारी आज रमाइलो रमाइलो भइराख्या छ, तर अर्को कुरा त मारीको मन मलाई त अर्को लागिराखेको छ त।
नेपालको चर्चित कलाकार फुलन्देको आमा र साथमा अर्जुन घिमिरेको क्यारिकेचर गरेर हामी माझबाट बिदा भइसक्नु भएको छ। खाजा वितरण भइरहेछ, सबै अतिथिज्यूहरूले खाजा लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु म यहाँबाट। र खाजा साथसाथै हामी कार्यक्रममा धेरै समय पछाडि धकेलिरहेको कारणले गर्दाखेरि समयलाई पनि म मध्यनजर गर्दै कार्यक्रमलाई पनि कन्टिन्यू गर्न चाहन्छु। र अहिलेको बस।
त्यति हाम्रो समाजलाई, देशलाई, सोसाइटीलाई राम्रो एउटा दिशा निर्देश दिएर जाओस् भन्ने मेरो एकदमै उहाँहरूलाई शुभकामना छ। साथै हाम्रो पनि बेला बेला सरसहयोग ठाउँ ठाउँमा हुने नै छ। यसको लागि म अहिले यहाँबाट यहाँहरूलाई आफ्नो एउटा प्रतिज्ञा अथवा प्रतिबद्धता जनाउँछु। हाम्रो पनि सहयोग आवश्यक पर्छ, परेको खण्डमा हामी पनि आइरहनेछौँ, गरिरहनेछौँ। किनभने चुलाचुली भनेको म जन्मेको ठाउँ, यो मेरो एरिया हो, यो 7 हो, म 2 मुख है, केही फरक छैन। र साथै यहाँहरू सबैलाई म केबी चेम्जोङको तर्फबाट सायद आज एउटा सबैलाई मेरो एउटा झ्याउरे गीत सुनाउँ भनेर यसो जमर्को गर्दै थिएँ।
सम्झिँदा बादलको घुम्टोले इलाम छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। छम छम पाउजु बजाउँदै हिँड्थ्यो मेरी मायालु, च्याबारीको एकान्तमा भेट्न आउँथ्यो मायालु। छम छम पाउजु बजाउँदै हिँड्थ्यो मेरी मायालु, च्याबारीको एकान्तमा भेट्न आउँथ्यो मायालु। तिमी बारी म परी आज टाढा मौसम पनि उदास हाम्रो मिलन नहुँदा। माई खोलाको दोभानमा बाढी पहिरो आइदिँदा मैले सबलाई बिर्साई सम्झिँदा। झल झल सीतामा रम्ने फुल झैँ मेरी मायालु, गाजलुले सुहाउने परी झैँ मेरी मायालु। झल झल सीतामा रम्ने फुल झैँ मेरी मायालु, गाजलुले सुहाउने परी झैँ मेरी मायालु, यो मुटुको माझमा तिम्रै मायासँग धरती पनि स्वर्ग झैँ लाग्थ्यो तिमीलाई अँगाल्दा। नारायणथामको मन्दिरमा प्रेमको कसम खाइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। धन्यवाद।
शुभकामना र शब्दहरू राखिदिनु हुनको लागि हामी माझ हुनुहुन्छ, गायक हुनुहुन्छ केबी चेम्जोङज्यू हुनुहुन्छ। हामीलाई आजको चुलाचुली रङ्गमञ्चको यो सातौँ वार्षिकोत्सवलाई थप उल्लासमय बनाउनको लागि हामीसँग जोडिनु भएको छ। आभार प्रकट साथसाथै यो समय उहाँको शुभकामना मन्तव्यको लागि म प्रस्तुत गर्न चाहन्छु।
पुगेँ। यहाँ आइपुगेर फेरि एउटा संजोग के मान्नुपर्छ भन्दाखेरि यो के अरे वन अफिसको घर मैले नै बनाएको, म यो ठेकदार, फेरि मैले नै कार्यक्रम ल्याएको हो, मैले नै ठेक्का गरेको, मैले नै बनाएको। यो भित्री कति धेरै चाहिँ इँटा गएको छ भन्ने कुरो मलाई जम्मै थाहा छ। र आज आएर म एउटा कलाको प्रेमी, कला प्रेमी, कलाको के अरे मनपर्ने मान्छे, आज म यही मैले बनाएको घरको वनको अफिसको घरमा प्राङ्गणमा मैले यसरी चाहिँ एउटा साहित्य र कलाको बारेमा दुई शब्द बोल्नु पाउँदाखेरि मेरो पूर्वजन्ममा या मेरो पूर्वमै त्यही लेखिदिया हो कि भन्ने जस्तो मलाई लागेको छ। र आज म यो क्षेत्रबाटै मैले एउटा मेरो एउटा के भन्छ इच्छा यही क्षेत्रमा बढी भएकोले गर्दाखेरि होला, मेरो छोरी पनि एउटा माइली छोरी पनि यही कला क्षेत्रमा नै करिब करिब नेपालमा राम्रै पोजिसनमा छ। रेनासा बान्तवा राई भन्ने मेरो माइली छोरी हो। उसले पनि एउटा क्षेत्र कलाको एउटा क्षेत्रमा उसले पनि एउटा विद्वता के अरे लिनको लागि हर प्रयास गरिराखेको छ।
कार्यक्रममा ल्याएर मलाई प्रमुख अतिथि बनाएर तपाईँहरूले यो म प्रमुख अतिथि हुन लायक थिएँ थिइनँ तर बनाइदिनु भयो, यसका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यता हाम्रो चन्द्र सिगुजीसँग पुरानो हाम्रो मित्रता छ, भेटेर राम्ररी बसेर भलाकुसारी गर्ने काम बाँकी नै छ। एक खालको चाहिँ उहाँ गुरु हुनुहुन्छ, कुनै समयमा कुनै कुरा सिकाउनु भएको छ उहाँले, त्यो मैले बिर्सेको छैन, उहाँलाई थाहा छ मलाई थाहा छ। त्यसो भइसकेपछि कलाकारिता क्षेत्रमा कुनै समयमा अचपिल्टे कलाकारिता नाट्यकारमा म पनि लागेको मान्छे हो। यथार्थ कुरो अघि यहाँ एकजना मित्रले सरले भन्नुभयो, यो चुलाचुली गाउँपालिकाको यही आइतबारेमा आँसुको शराब भन्ने नाटक पहिलो निक्लेको हो। त्यो आँसुको शराबमा शमशेर पाण्डेको पाठ खेल्ने मैले ठुलो गुन्डाको पाठ खेलेँ, अन्तिममा मलाई मृत्यु हुन्थ्यो होइन, अपराधी पाठ खेलेको थिएँ, मलाई मारेको थियो त्यहाँ। किनभनेदेखि त्यति बेला त्यो पाठ खेल्ने त्यति बेला धेरै नै मान्छेहरू उपस्थित हुनुभएको थियो, दसैँको बेला थियो होला सायद त्यो हामीले गरेको। त्यसको नाटक लेख्ने पनि हाम्रो मिलन राईजी हुनुहुन्थ्यो। उहाँ एक खालको चाहिँ परिवारबाट पनि अलिकति भित्री भित्री आन्तरिक पीडामा परेको व्यक्ति हो। त्यही वेदनाले त्यतिखेर पारिवारिक माहौल उहाँको परिवारमा चाहिँ त्यही खालको थियो अलिकति, त्यसैलाई ट्याक्क नाटकमा ढाल्नु भएको हो, नजानिदो गरी परिवारले नै थाहा पाएन होइन। त्यसो भइसकेपछि त्यो नाटकको पात्र मैले पनि खेलेको हो। अहिले उहाँले पनि निकै एउटा नाटक बनाउनु भयो, तर अहिले त्यो पेसा छोडेर अहिले चाहिँ अर्थकै काम गर्दै हुनुहुन्छ। र अघि उहाँ एकजना मित्रले पनि भन्नु, तपाईँ के गर्ने कलाकारिता नाटक के भन्ने, कलाकारिता क्षेत्रबाट धेरै नै धेरै नाम चलेका जस्तै हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दुईजना मान्छेको नाम बेचेर सिटिजन लाइफ भन्ने इन्सुरेन्सले तपाईँलाई थाहा छ होला, यी दुईजना मान्छेलाई त्यसको अगाडि राखिदिएको छ। उहाँहरूको नाम बेचेर सिटिजन लाइफ नेपालको निकै ठुलो इन्सुरेन्स कम्पनीमा गनिएर निकै ठुलो काम भएको छ। त्यसमा मेरो छोरो पनि कहाँबाट छिरेछ, पोहोरका सालको नेपाल तेस्रो चाहिँ भइहालेछ होइन। त्यसो भइसकेपछि कलाकारिताले अदृश्य गरी कत्रो सहयोग गरेको छ त, ल भन्नुहोस् त, त्यता कसैको त लाइफै बनाएको छ नि त। त्यसो भइसकेपछि कलाकारितालाई सामान्य ठान्नु हुँदैन, यो ठुलो सम्पत्ति हो। मैले एउटा वचनबद्धता दिएको छु, यो जमिन उपलब्ध गराउने कुरामा यहाँका विपक्षी दल, सर्वदलीय, म त सानो मान्छे हुँ यहाँको त, मेरो त अब राजनीति हिसाबबाट टोल हेर्ने हो भनेदेखि त म त यसो गाउँ स्तरीय मान्छे हुँ, केन्द्रीय स्तरीय ज्यू यहाँ हुनुहुन्छ, उहाँबाट पनि निकै पहल हुन्छ। मेरा ससुराली पनि हुनुहुन्छ, उहाँले मलाई धेरै सम्मान गर्नुहुन्छ, उहाँलाई म धेरै मान गर्छु, किनभने उहाँमा मभन्दा उहाँमा धेरै ज्ञान छ। त्यसैले उहाँले पनि लागिपरी गर्नुहुन्छ, यता हाम्रो बान्तबाजीले पनि लागिपरी गर्नुहुन्छ। म त छँदै नै छु जति बेला भए पनि, सकिन्छ भने केन्द्रमा नभए पनि अलिकति वरतिर परतिर भए पनि यस कुरामा पहल गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै र यो चुलाचुली रङ्गमञ्चको आगामी दिनमा पनि कला साहित्यकार धेरै उब्जेर जाउन्, धेरै फैलेर जाउन्, हामी सबैको शिर उच्च भएर रहोस् र रङ्गमञ्चले आएर वडा कार्यालयमा कुनै न कुरा भनेका बेला मैले रित्तो हात फर्काएको छुइनँ जस्तो मलाई चाहिँ लागिरहेछ। धेर थोर चाहिँ के कति हो चेतनजीलाई थाहा छ, मैले त्यसै फर्काएको चाहिँ अहिलेसम्म छैन। त्यसो भइसकेपछि आगामी दिनमा पनि उहाँहरूलाई धेरै सहयोग गर्ने अवसर मलाई मिल्दै जाओस्। मलाई त्यो अवसर कुरामा प्रदान गर्ने कुरा यहाँका सम्पूर्ण देवी देवताहरूले प्रदान गरून् र यहाँको कला साहित्यकार अत्यन्त अगाडि बढी रहोस् र यो कलालाई देशभरि र विश्वभरि नै चिनिने कुरामा सफलताको पूर्ण शुभकामना दिँदै मेरा छोटा भनाइमा केही कमी कमजोरी भएमा यहाँहरू समक्ष माफी माग्दै बिदा हुन चाहन्छु। धन्यवाद।
एउटा रङ्गमञ्च भनेको एउटा सङ्गठन जस्तो हो, यो तपाईँ हामीले सबैले महसुस गरेको कुरा हो। अब अघि हाम्रो चन्द्र सरले भन्नुभयो, एउटा सिरिज बनाउँदाखेरि हप्तामा कति खर्च हुन्छ, त्यो खर्च जुटाउनलाई कति गाह्रो हुन्छ भन्ने कुराहरू। अब समस्याभित्र पनि अर्को थप समस्या प्रत्यक्ष रूपमा हामी सबैले देखेकै कुरा हो, भोगेकै कुरा हो। त्यस कारणले गर्दाखेरि गाउँपालिका अध्यक्ष, वडा अध्यक्षज्यूले पनि उहाँको आफ्नो कुराहरूमा जुन सहयोगको एक खालको भावना उहाँले जुन व्यक्त गर्नुभयो, त्यो पनि रङ्गमञ्चको लागि, चुलाचुली रङ्गमञ्चको लागि सौभाग्य हो भन्छु म चाहिँ। किनभनेदेखि यस्ता खालका सकारात्मक विचारहरू आयो र सहयोगको त्यो खालका भावनाहरू आयो अथवा त्यो तरिकाले गर्छौँ भन्ने मान्छे निस्किनु नै रङ्गमञ्चको लागि त्यो एउटा ठुलो खुसीको कुरा हो मेरो लागि चाहिँ। किनभनेदेखि यहाँ अघि थुप्रैजनाले थुप्रै कुराहरू भनिसक्नु भएको छ यो विषयको कुराहरूमा, म अगाडि त्यसरी जाँदिनँ। त्यस कारणले गर्दाखेरि भन्ने कुराहरू अगाडि आइसकेको कारणले गर्दाखेरि मैले फेरि पनि भने, रङ्गमञ्चको यो वार्षिक उत्सवमा वर्षेनी लगभग हामी यहाँ प्रत्यक्ष रूपमा उपस्थित भइ नै रहेका छौँ। यो सँगसँगै यसपालि पनि यहाँ आउने अवसर प्राप्त भयो। त्यसका लागि रङ्गमञ्च, चुलाचुली रङ्गमञ्च का सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मेरी बुढी आमा घरमै हाँसी खुसी देखिन्छन्, बुढेसकालका लाठी देशयज्ञभित्र हुने। मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्, ती काङ्गडाका सन्तान अझै मरेका छैनन्, तर च्याबारी र बाँसघारी कुरिरहेका हुन्छन्। पाउँदिन उसले केही रगत स्तनको साटो, माग्दिनन् उनले केही उनी नेपालीकी छोरी, माग्दिनन् उनले केही उनी नेपालीकी छोरी। देशले रगत मागे यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, बघिनीको दुध होइन तर नेपालीको स्तन, यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान। बघिनीको दुध होइन तर नेपालीको स्तन। सक्दिन म त बाँच्न निर्धा भएर एकछिन, बरु शहीद भएरै वीरकै मृत्युमा मर्छु। हामी वीर भएर मर्छौँ, गोली तौ सहन्छे। माग्दिनन् सुनका अक्षर ऊ नेपालीकी छोरी। माग्दिनन् सुनका अक्षर ऊ नेपालीकी छोरी। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत मागे। धन्यवाद।
नयाँ नयाँ जो गीत सङ्गीतलाई अँगाल्दै अगाडि बढ्ने धेरै सपनाहरू बुनिरहनु भएको छ। सम्पूर्णलाई यो प्रस्तुतिले उहाँहरूबाट चाहिँ एकदमै इन्सपिरेसन मिल्छ, एकदमै ठुलो हौसला मिल्नेछ भन्ने हामीले आशा गरेको छौँ। र हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुभयो, मिठा मिठा साहित्य रचनाहरू प्रस्तुत गरिदिनु भयो, तपाईँहरूको प्रतिभाहरू प्रस्तुत गरिदिनु भयो। तपाईँ सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु। हाम्रो चुलाचुली रङ्गमञ्चको यो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। धेरै टाढा टाढाबाट यो सामाजिक दूरीलाई कायम गर्दै, भावनात्मक दूरीलाई जोड्दै, दूरी घटाउँदै हामी जोडिएको छौँ कार्यक्रममा र सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु। चुलाचुली रङ्गमञ्च आजदेखि आठौँ वर्षमा, आठौँ वसन्तमा प्रवेश गर्दैछ र चुलाचुली रङ्गमञ्चको स्थापना कालदेखि आजसम्म दृश्य र अदृश्य रूपमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी हातहरूमा विशेष शिर निहुराएर नमन टक्राउन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। र चुलाचुली रङ्गमञ्चको उतार चढावहरूमा तपाईँहरूको साथ हौसलाले धेरै ठुलो सहयोग मिलेको थियो, हामीलाई एउटा हौसला मिलेको थियो। र आगामी दिनहरूमा पनि चुलाचुली रङ्गमञ्चको आगामी वसन्तहरूमा पनि तपाईँहरूको साथ सहयोगले गन्तव्यसम्मको यात्रा तय गर्नेछौँ भन्ने कुरामा हामी एकदमै आशावादी छौँ। र कार्यक्रम समय अवधिभरि एज अ सञ्चालकको रूपमा धेरै गल्तीहरू भयो होला, धेरै कमजोरीहरू भयो होला, तपाईँहरूले सल्लाह सुझावहरू दिनुहुनेछ र आगामी दिनहरूमा त्यसलाई चाहिँ गल्तीहरूलाई चाहिँ हटाउँदै हटाउँदै जाने एउटा प्रतिज्ञा गर्न चाहन्छु। र कार्यक्रम अवधिभरि सुनेर साथ दिनुहुने, उपस्थित भएर मनोरञ्जन प्रदान गर्नुहुने तपाईँ सम्पूर्णप्रति आभार प्रकट गर्दै कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि आजको हाम्रो कार्यक्रम सभाध्यक्षज्यू चुलाचुली रङ्गमञ्चको अध्यक्ष आदरणीय हेमकुमार जबेकज्यूलाई समय प्रदान गर्दै कार्यक्रमबाट हजुरहरूमाझ म सञ्चालक सन्तोष पनि बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
अलिकति ध्यान आकर्षण गरिदिनु होला हाम्रा आजका।
आउनुभएका हाम्रो साहित्यकार, हाम्रो रचनाकार, हाम्रा गजलकारहरूलाई मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रो सेवा र बाजेको टिम पनि आइदिनु भएको छ। र यसै गरेर आज हामी आजको यो वार्षिक उत्सवमा आज सबैजना कलाकारहरू एकमुष्ट आज भेला भएको छौँ। यो नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। आज हाम्रो चुलाचुली रङ्गमञ्चलाई साँच्चै नै एउटा केन्द्रले चिनेको तर चुलाचुलीले नचिनेको जस्तो लाग्छ मलाई। हामीले हिजो सङ्घर्ष गरिराख्दाखेरि हामीलाई काठमाडौँसम्म चाहिँ जुन बाहिरको एउटा जुन डिस्ट्रिक्टहरूले चाहिँ जिल्लाहरूले चाहिँ हामीलाई एउटा चुलाचुलीमा एउटा रङ्गमञ्च छ भन्ने कुरा चाहिँ एउटा जुन हामीले छाप छोड्यौँ। तर चुलाचुलीमै रङ्गमञ्च भइराख्दाखेरि चाहिँ यहाँको स्थानीय सरकारले साँच्चै नै नदेखेको जस्तो लाग्छ मलाई। त्यो चाहिँ म एउटा सरकारप्रति साह्रै नै गुनासो छु। म चाहिँ एउटा अध्यक्ष भइराख्दाखेरि जस्तो मैले कुनै पनि एउटा कार्यक्रम गर्न सकेको छुइनँ, त्यो एउटा लकडाउन र एउटा कोरोनाको महामारीले गर्दा पनि होला, त्यो एउटा जुन एउटा अवसरहरू आएको छैन। र मैले साँच्चै नै एउटा कलाकार भाइ बहिनीहरूलाई एउटा सपना देखाएको थिएँ। अब साँच्चै नै चुलाचुलीको कलाकार भाइ बहिनीहरू यो चुलाचुलीमा साँच्चै नै अब स्थायी रूपले अब कलाकारिता हुनुपर्छ, उनीहरू एउटा व्यावसायिक हुनुपर्छ भन्ने एउटा मेरो अभियन्ता पनि थियो, उनीहरूलाई मेरो हौसला प्रदान पनि थियो। साँच्चै नै म तिमीहरूको लागि, साँच्चै नै म कलाकारहरूको लागि म साँच्चै नै उभिनेछु, खम्बा जस्तो उभिनेछु। साँच्चै नै म तिमीहरूलाई, साँच्चै नै म एउटा कलाकार भाइ बहिनीलाई एउटा व्यावसायिक बनाएर लानेछु भन्ने एउटा मैले भाइ बहिनीहरूलाई एउटा सपना एउटा देखाएको थिएँ, प्रतिबद्धता जनाएको थिएँ। साँच्चै नै एउटा विश्वरूपी ग्रामीण एउटा सुन्दर खोजीमा हामी एउटा लागिरहेका थियौँ। साँच्चै नै ग्रामीण क्षेत्रबाट हामीले यो ठाउँको एउटा विकासको एउटा पूर्वाधारलाई जोड्दै हामीले साँच्चै नै यो ठाउँको एउटा यहाँको यो ठाउँको एउटा पहिचानलाई हामीले अगाडि बढाइरहेका थियौँ र बढाइरहेको छौँ। हामीले अझै पनि हाम्रो कलाकार भाइ बहिनीहरूको एउटा कलालाई चाहिँ हामीले महत्त्व दिइरहेको छौँ। अझै पनि हामी भाइ बहिनीहरूलाई चाहिँ कसरी उनीहरूको कलालाई अझै पनि संरक्षण गरेर लाने, कसरी अझै बचाइराख्ने भन्ने एउटा अभियन्ताको साथ हामी अगाडि बढिरहेको छौँ। साँच्चैमा एउटा फ्याकल्टी, एउटा कृषि फ्याकल्टी भएको एउटा साँच्चै नै म एउटा म आज आएर म कलाकारमा आएर जोडिरहेको छु। कलाकार त भएर म एउटा तपाईँहरूको लागि उदाइरहेको छु। त्यही नै मेरो लागि चाहिँ एउटा गौरवको कुरा हो। मान्छेले एउटा साँच्चै नै एउटा कृषि नै गर्नुपर्छ जस्तो लाग्दैन। कृषि एउटा पाटामा छ, कलाकार एउटा पाटामा छ। हामी दुवैलाई हामीले एकसाथमा हामी लान सक्छौँ। र हाम्रो सपनाहरू जुन मैले एउटा जुन सानोमा मेरो सपना थियो, साँच्चै नै म एउटा कलाकारिता भएर म साँच्चै नै एउटा यस राष्ट्रको लागि म उदाउने छु, राष्ट्रको लागि म एउटा फाल्टै एउटा पहिचान बनाउने छु, राष्ट्रले मलाई चिन्नेछ भनेर एउटा जुन म एउटा सपना थियो, साँच्चै नै त्यो मेरो सपनाहरू आज रङ्गमञ्च थिएटरमा आइसकेपछि त्यो सपनाहरू पुरा हुँदैछ। र पनि आज म के भन्न चाहन्छु भने अझै पनि कलाकार र साहित्यकार भनेको यति महत्त्वपूर्ण छ, जहाँ कला र साहित्यकारै छैन भने साँच्चै नै यो संसारै र यो पृथ्वी नै एउटा यो वातावरण नै एउटा शून्य भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर नि यो एकदम जरुरी छ। जब हामी हुर्किन्छौँ, जब हामी बढ्छौँ, तब हामीले एउटा स्पेस पाउँछौँ, एउटा हामीले एउटा साँच्चै एउटा ठाउँ पाउँछौँ। त्यो ठाउँमा पुगेपछि हामीले कला र साहित्यलाई हामीले जुन कला साहित्यिकहरूलाई हामीले एउटा बिर्सिरहेको छौँ। साँच्चै नै नेताहरू पनि त हिजो एउटा कला, उनीहरू पनि कला भएर नै उनीहरूले भाषण गर्न सकेको हो नि त। तर उनीहरू ठाउँमा पुगिसकेपछि त्यो कलालाई, यो कलालाई यसरी चाहिँ एउटा त्यसलाई चाहिँ एउटा यसो ठाउँ दिनुपर्छ, त्यसलाई चाहिँ योगदान दिनुपर्छ, त्यसलाई चाहिँ एउटा साँच्चै नै एउटा संरक्षण गरेर लानुपर्छ, त्यसलाई जोगाएर लानुपर्छ भन्नेमा उनीहरूमा एउटा मानसिकता त्यतिखेर हराएर जान्छ। तैपनि म चाहिँ के भन्न चाहन्छु भने अब जति पनि जस्तै अहिले अब अग्रज हाम्रो दाईहरू आउनुभयो, धेरै खुसी लाग्यो उहाँहरूको एउटा जुन गायन अब तपाईँहरूले एउटा सुनाउनु भयो, तपाईँहरूको एउटा तपाईँहरूमा भएको एउटा प्रतिभा, तपाईँहरूको जुन मनमा रहेको।